राजधानी काठमाडौँमा डेंगूको संक्रमण उच्च, दैनिक 100 जनाको हाराहारीमा संक्रमितहरू उपचारका लागि आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण कार्यालयको तथ्याङ्क। राष्ट्रिय सभामा प्रक्रियामा रहेको मिडिया काउन्सिल विधेयकमा 32 सांसदद्वारा 8वटा संशोधन प्रस्ताव दर्ता। पत्रकारिता पेसामा प्रवेशका लागि काउन्सिलले परीक्षा लिनुपर्ने नेकपा सांसदहरूको माग। नेपाली ब्याङ्कहरूको एटिएम ह्याक गरी रकम लुट्ने चिनिया नागरिकको पैसा साटेको अभियोगमा दुईवटा मनी एक्सचेन्जका सञ्चालकसहित 3 जना पक्राउ, लुटिएको थप 30 लाख रुपियाँ बरामद। आर्थिक मन्दीबाट गुज्रिरहेको अर्जेन्टिनाले बजारमा सन्तुलन कायम राख्न मौद्रिक नीतिमा कडाई गर्ने। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई फाइनलमा न्यू डायमन्ड सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
भाद्र शुक्ल तृतीयाका दिन आज नेपाली नारीले हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाउँदैछन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन छ। आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गर्दछन्। हिजो दर्खाई व्रतको तयारी गरेका व्रतालु आज बिहानै पूजा आजाका लागि नजिकका शिवालयमा पुगेका थिए। मन्दिरमा जम्मा भई महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई गीतबाट पोख्ने पर्वका रूपमा समेत तीजलाई लिने गरेका छन्। हरितालिका पर्वले धार्मिकसँगै सामाजिक रूपले पनि विशेष महत्त्व बोकेको समाजशास्त्रीहरूले बताएका छन्। माइती र चेलीबेटीको चेलीबीचको सम्बन्धलाई मजबुत बनाउँदै आपसी सामिप्यता अभिवृद्धिमा पनि यो पर्वले विशेष भूमिका खेल्ने गरेको छ। यसैबीच पशुपतिनाथ मन्दिरमा पुग्ने दर्शनार्थीले छिटो मन्दिरमा दर्शन गर्न सकुन् भनेर बिहान 3 बजेदेखि नै मन्दिरका चारैवटा ढोका खोलिदिएका छन्। अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको पूजा आजा गर्नुभएको थियो। तीजका अवसरमा रेडियो कान्तिपुरले पवित्र पाशुपत क्षेत्रबाट दिनभर प्रत्यक्ष प्रसारण गरेको थियो।
संघीय राजधानी काठमाडौँमा डेंगूले महामारीको रूप लिने सम्भावना उच्च रहेको चिकित्सकहरूले बताएका छन्। सुनसरीको धरानबाट सुरु भएको डेंगूको प्रकोप हिमाली सहित विभिन्न 40 जिल्लामा फैलिएको छ। यो वर्ष स्वयम्भूका एक युवकमा पहिलो पटक काठमाडौँमा देखिएको डेंगूको संक्रमण अहिले उपत्यकाका धेरैजसो स्थानमा फैलिएको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण अस्पतालले जनाएको छ। डेंगू लागेको भन्दै दैनिक 150को हाराहारीमा उपचारका लागि आउने गरेको बताउँदै अस्पतालका क्लिनिकल एन्ड रिसर्च विभाग प्रमुख डाक्टर शेरबहादुर पुनले भन्नुभयो,
बिरामीहरू खास गरी टाउको दुख्ने, ज्वरो आउने, आँखा दुख्ने, जिउ दुख्ने, शरीरमा बिग्र आउने भनेर यी डेङ्गुको जस्तो लक्षणहरू लिएर आउनेको चाहिँ सङ्ख्या भत्तै बढेको छ। आजको दिन त झन्डै झन्डै 100को हाराहारीमा नै आइपुग्यो। काठमाडौँको विभिन्न स्थानहरूबाट फरक फरक ठाउँबाट आएको छ, तर अत्यधिक मात्रामा चाहिँ खुसीको नयाँ बजार भन्ने ठाउँबाट आएको छ। यद्यपि अरू ठाउँ जस्तै स्वयम्भू भयो, डल्लो, यो भोटेबाल, टेकु, त्रिपुरेश्वर, असन भयो लगायत भक्तपुरदेखि समेत यस्तो खालको लक्षणहरू लिएर आएको त्यसमा चाहिँ लगभग सबै जसोमा चाहिँ डेङ्गु नै संक्रमित भएको पाएको छ।
अस्पतालको अवस्था त डेङ्गु सङ्क्रमित भएका बिरामीहरूले नै भरिएको होला नि त अहिले?
पक्कै पनि। अब यो मलाई के को सम्झना गरेर छ भन्दा कुनै समयमा हाम्रो स्वाइन फ्लू फैलिँदाखेरिको जुन अवस्था थियो त्यो बेलामा पनि एक प्रकारको त्रास थियो र धेरै मानिसहरू चाहिँ या त साँच्चै नै संक्रमित भएर आएका हुन्थे या लक्षणसँग मिल्दोजुल्दो भएर आउने गरेको पाइन्थ्यो। यसमा चाहिँ समस्या के आएको छ भन्दाखेरि चाहिँ अब एउटै लामखुट्टेले चाहिँ झन्डै 100देखि 300को हाराहारीमा फुल पार्छ भन्ने कुरा त थाहा छँदैछ। त्यसबाट चाहिँ लार्भा, त्यसबाट चाहिँ जुन पोथी जातको जुन एडिस एजिप्टाई लामखुट्टे छ त्यसले टोक्ने गर्दछ र मेरो अनुमानमा सायद यो जुन जति पनि लामखुट्टेहरू छन् काठमाडौँको विभिन्न ठाउँमा सक्रिय भएको देख्दछु र त्यसमध्येमा धेरै जस्तो चाहिँ संक्रमित लामखुट्टे नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
दैनिक कतिको सङ्ख्याको हाराहारीमा बिरामीहरू आउने गर्छन् डाक्टर साहब अहिले?
औसतको हाराहारीमा 100 पुग नपुग त आइ नै रहेको देख्छु। अधिकांश त अब संक्रमित नै हुन्छन् भने अब कति चाहिँ अब परामर्श खास गरी चाहिँ लक्षणसँग मिल्दोजुल्दो भएर नै जिज्ञासा लिएर आउने हुनुहुन्छ। या त कोही परिवारको बुवा, कोही आमा, कोही छोरा या छोरी यस्तै खालको संक्रमण भएको देखिन्छ। एउटै परिवारमा एउटै ठाउँमा काम गर्ने ठाउँमा पनि उस्तै उस्तै लक्षण लिएर आउने, एकै ठाउँमा काम गरेका भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति साँच्चै नै कतै अनियन्त्रित हुँदै गएको हो कि अथवा त्यस्तो खालको चाहिँ एक प्रकारको आभास चाहिँ दिइरहेको छ देख्दछु। यद्यपि हामीलाई के थाहा छ भन्दा सामान्यतया डेङ्गु भनेको चाहिँ कार्तिक मङ्सिरतिर देखिनुपर्ने हो। हामीले त्यो समय अवधिसम्म चाहिँ लामखुट्टेको सङ्क्रमण यो फैलिएको क्रममा चाहिँ त्यो कतै नरोकिने हो कि भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्दछौँ।
रूपन्देहीमा पनि डेंगूको संक्रमण बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार अहिलेसम्म 38 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। कार्यालयका प्रमुख डाक्टर राजेन्द्र गिरीले लुम्बिनी प्रादेशिक अस्पतालमा 22 जना र अन्य अस्पतालमा 16 जना बिरामी उपचाररत रहेको जानकारी दिनुभयो। जिल्लामा भाइरल ज्वरोका बिरामी समेत बढेका छन्।
राष्ट्रिय सभामा प्रक्रियामा रहेको मिडिया काउन्सिल विधेयकमा पत्रकार हुन परीक्षा पास गर्नुपर्ने प्रावधान सहितका 8वटा संशोधन परेको छ। संसद सचिवालयले उपलब्ध गराएको समय अवधिमा राष्ट्रिय सभाका 32 जना सांसदले 8वटा संशोधन दर्ता गराएका हुन्। ठगेन्द्र प्रकाश पुरीको नेतृत्वमा सत्तारूढ नेकपाका 15 जना सांसदले दर्ता गराएको संशोधनमा पत्रकारिता पेसामा प्रवेश गर्नेहरूको काउन्सिलले परीक्षा लिनुपर्ने उल्लेख गरिएको छ। पत्रकारिता पेसामा प्रवेश गर्नेका लागि काउन्सिलले वर्षमा 2 पटक परीक्षा सञ्चालन गर्ने र त्यसका लागि पाठ्यक्रम पनि काउन्सिलले नै तयार गर्नुपर्ने संशोधन उल्लेख छ। त्यस्तै पत्रकारलाई पनि 3 भागमा वर्गीकरण गर्नुपर्ने संशोधनमा छ। पत्रकार हुन पत्रकारिता विषयमा स्नातक उत्तीर्ण भएको हुनुपर्ने वा अन्य कुनै विषयमा स्नातक भएको 3 वर्ष काम गरेको हुनुपर्ने वा निरन्तर सञ्चार प्रतिनिधि भई 5 वर्षसम्म काम गरेको हुनुपर्नेछ। यस्तै सत्तारूढ नेकपाकै जीवन बुढाको नेतृत्वमा 3 जनाले संशोधन दर्ता गराएका छन्। काउन्सिलको अध्यक्ष हुन उच्च अदालतको अवकाश प्राप्त न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य व्यक्ति वा 15 वर्षसम्म निरन्तर पत्रकारितामा आबद्ध भएको हुनुपर्ने उल्लेख गरिएको छ। नेकपाकै रामनारायण बिडारीले दर्ता गराएको संशोधनमा काउन्सिलको गठन प्रक्रिया र अध्ययनको योग्यतालाई प्राथमिकतामा दिनुभएको छ। राधेश्याम अधिकारीको नेतृत्वमा गएको कंग्रेसका सांसदले संशोधन हिजै दर्ता गराएका छन्। संघीय समाजवादी पार्टीकी सांसद प्रमिला कुमारी र मनोनित सांसद विमला राई पौडेलले पनि छुट्टा छुट्टै संशोधन दर्ता गराउनु भएको छ।
यो वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने सरकारको योजना पूरा नहुने भएको छ। भक्तपुरको सानोठिमीस्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आज पत्रकार सम्मेलन गर्दै यो वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने योजना पूरा गर्न नसकिने उल्लेख गरेको हो। हालसम्म 51 जिल्लालाई साक्षर घोषणा गरेको केन्द्रले यो वर्ष 70वटा जिल्ला साक्षर घोषणा गर्न सकिने जनाएको छ। केन्द्रले गत वर्ष 2076 सालभित्र साक्षर नेपालको घोषणा गर्ने दावी गरेको थियो। थप 26 जिल्लालाई 4 समूहमा विभाजन गरी साक्षरताका लागि पहल गरिएको केन्द्रले उल्लेख गरेको छ। साक्षरताका लागि धनुषा, रौतहट, सर्लाही, सिराहा, सप्तरी, बारा, पर्सा, सोलुखुम्बु, हुम्ला र डोल्पामा सघन कक्षा सञ्चालन गर्नुपर्ने केन्द्रले जनाएको छ। थप कक्षा आवश्यक देखिएका जिल्लामा मुगु, जुम्ला, कालीकोट, अछाम, बझाङ, बाजुरा, कञ्चनपुर र महोत्तरी छन्। साक्षर घोषणाका लागि कैलाली, डोटी, बाँके, काठमाडौँ, कपिलवस्तु र ताप्लेजुङले प्रतिबद्धता जनाएको केन्द्रको भनाइ छ। काभ्रे र सङ्खुवासभा भने साक्षर जिल्ला घोषणाको अन्तिम चरणमा छन्। यसैबीच सरकारले आगामी आइतबार 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाली ब्याङ्कहरूको एटिएम ह्याक गरी रकम झिक्ने चिनिया नागरिकको पैसा साटेको अभियोगमा दुई मनी एक्सचेन्जका सञ्चालक सहित 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले आज डेस्को मनी एक्सचेन्जका सञ्चालक देवनाथ लामिछाने, नेपाल मनी एक्सचेन्जका सञ्चालक रोशन प्रधान श्रेष्ठ र म्यानेजर रेवती दवाडीलाई आज पक्राउ गरेको हो। लामिछाने, श्रेष्ठ र दवाडीले चोरीको रकम डलरमा साट्न मद्दत गरेको देखिएपछि पक्राउ गरिएको परिसरका डीएसपी होविन्द्र बोगटीले बताउनुभयो। प्रहरीले हिजो चिनिया मध्ये 5 जनालाई पक्राउ गरे पनि अन्य 3 जना भने फरार थिए। फरार लुटेराले ती मनी एक्सचेन्जबाट 29,99,000 रुपैयाँ साटेर $25,862 लिएको प्रहरीको अनुसन्धानमा देखिएको छ। चिनिया ह्याकरले ठमेल स्थित सञ्चय कोष भवन नजिकै रहेको डेसो मनी एक्सचेन्जमा पुगेर रकम साटेका थिए। डेसोमा डलर अपुग भएपछि सो मनी एक्सचेन्जका सञ्चालकले नेपालय मनी एक्सचेन्जमा गएर डलर ल्याएका थिए। उनीहरूले दुई मनी एक्सचेन्जबाट 29,99,000को डलर साटेको प्रहरीले जनाएको छ। एटिएम प्रणाली नै ह्याक गरेर भिजा कार्ड मार्फत रकम चोरी गरेको आरोपमा शनिबार प्रहरीले 5 चिनिया नागरिकलाई पक्राउ गरेको थियो। यस्तै थप एकजना चिनिया नागरिकलाई पनि प्रहरीले गैराती पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया मुलुकका फ्रेन्च नागरिक छुचुली पक्राउ परेका हुन्। चोरीमा संलग्न अन्य 2 चिनिया फरार छन्। ब्याङ्किङ प्रणालीमा मालवेयर आक्रमण गरेर 1,76,00,000 बढी रुपैयाँ लुट्ने योजनाकारले युरोपमा बसेर नेपालमा समूह परिचालन गरेको खुलेको छ। शनिबार पक्राउ परेका अभियुक्तले नाइके स्पेनमा रहेको बयान दिएपछि यस्तो रहस्य खुलेको हो। स्पेनमा बसेर परिचालन गरेर पनि ती व्यक्ति चिनिया नागरिक नै भएको बयान पक्राउ परेकाले दिएका हुन्। अनुसन्धानमा संलग्न अधिकारी भन्छन्, बैंक ह्याकिङमा युरोपका प्राविधिक समूह र चिनिया भरिया प्रयोग भएको हुन सक्छन्।
दाङको नारायणपुर स्थित देव विकास बैंक शाखामा भएको करिब 18 करोड रुपियाँ हिनामिनामा 50 जना संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। शाखा प्रमुख समीर बुढाथोकी पक्राउ परेपछि प्रहरी अनुसन्धानका क्रममा थप 49 जनाको संलग्नता देखिएको हो। ब्याङ्कको 17 करोड 99 लाख 90 हजार रुपियाँ हिनामिना गरेको अभियोगमा भदौ 3 गते बुढाथोकी पक्राउ परेका थिए। उनकै बयानका आधारमा प्रहरीले थप 10 जनालाई नियन्त्रणमा लिएको। पक्राउ पर्नेमा बसन्त बहादुर बस्नेत, अर्जुन बस्नेत, जगबहादुर डीसी, उज्जवल आचार्य र सतकुमार पौडेल छन्। आचार्य पत्रकार समेत हुन्। यस्तै बसन्त बुढाथोकी, वन्दना गुप्ता, वीरेन्द्र कुमार गुप्ता, सट्टुराम गुप्ता र विजय कुमार गुप्तालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। बुढाथोकीले नारायणपुर स्थित शाखामा प्रमुख रहेका बेला 36 जना नक्कली ऋणी खडा गरी रकम हिनामिना गरेको प्रहरीले जनाएको छ। सो रकम थप 55 जनाको खातामा हालेर त्यसबाट चेक काटी निकालिएको देखिएपछि अन्यलाई पनि पक्राउ गरी अनुसन्धान थालेको जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले बताउनुभयो।
निर्वाचन आयोगले आसन्न उपनिर्वाचनको लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै भाद्र मसान्तभित्र दल दर्ता गर्न भनेको हो। उपनिर्वाचनमा भाग लिन 2074 सालको निर्वाचनपछि एकीकरण भई बनेका नयाँ दलसँगै सो निर्वाचनपछि गठन भएका दलहरूले आयोगमा दल दर्ता गराउनु पर्नेछ। सो निर्वाचनमा सहभागी भएका दलले निर्वाचन चिन्ह र नाममा कुनै परिवर्तन नभएका दलहरूले भने स्वतः निर्वाचनमा भाग लिन पाउने आयोगका प्रवक्ता शङ्कर खरेलले जानकारी दिनुभयो। मङ्सिर 14 गतेका लागि तोकिएको प्रतिनिधि राष्ट्रिय प्रदेश र स्थानीय तहको उपनिर्वाचन प्रयोजनका लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 अनुसार दल दर्ताको लागि भदौ मसान्तको समय प्रदान गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नाम र निर्वाचन चिन्ह परिवर्तन नगरेका दलहरूले पनि सो अवधिमा लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने आयोगले स्पष्ट पारेको छ। उपनिर्वाचनको लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपासँगै समाजवादी पार्टी नेपाल, राप्रपा संयुक्त, राप्रपा लगायतका दल दर्ता गर्नुपर्ने भएको छ।
मेडिकल शिक्षा क्षेत्रमा भएका अनियमितता छानबिन गर्न गठित संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले प्रत्येक 6 महिनामा विद्यार्थी भर्ना हुन पाउने सुझावसहितको प्रतिवेदन बुझाएको छ। मेडिकल कलेजले 150 सिटसम्म विद्यार्थी भर्ना गर्न पाउने सुझाव प्रतिवेदनमा समेटिएको संयोजक सुरेश कुमार राईले बताउनुभयो। उपसमितिले समितिमा बुझाएको प्रतिवेदनमा प्रत्येक वर्ष 10-10 सिट संख्या बढाई 130देखि 150सम्म विद्यार्थी भर्ना कोटा बढाउनु पर्ने उल्लेख छ। उपसमितिले चिकित्सा शिक्षा अध्ययनका लागि नेपालबाट हजारौंको संख्यामा विदेशी गरेको र त्यस क्रममा अध्ययनका लागि अरबौं नेपाली रकम विदेशिएको भन्दै सो व्यवस्था गर्न सुझाव दिएको प्रतिवेदनमा उल्लेख छ। एक महिनाको समय सीमा दिई गत चैत्र 12 गते गठन गरिएको उपसमितिले 5 महिनामा प्रतिवेदन तयार पारेको हो।
कपिलवस्तुको शुद्धोधन गाउँपालिका 6 स्थित मर्थी नदीको सन्तघाटमा नुहाउन गएका 3 जना बगेर बेपत्ता भएका छन्। शुद्धोधन गाउँपालिका 6 बेलभरियाका 25 वर्षीय तारामती कोहार, 15 वर्षीय तारा कोहार र घनश्याम रैदारका 8 वर्षीय छोरी खुसबु रैदार नदीमा बेपत्ता भएको प्रहरीले जनाएको छ। तीजमा पूजाआजाका लागि बिहान नुहाउन गएका नदीमा डुबेर बेपत्ता भएको नायब प्रहरी सुमन मल्लले बताउनुभयो। नदीमा नुहाउन गएका 5 मध्ये 2 जनालाई स्थानीयले उद्धार गरेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको गोताखोर टोली ल्याएर बेपत्ता भएकाको खोजी गरिने प्रहरीले जनाएको छ।
यस वर्ष गैँडा गणना आगामी चैतमा हुने भएको छ। गत आर्थिक वर्षमा दाताको भर पर्दा गैँडा गणना हुन सकेको थिएन। गैँडा गणनाका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बजेट विनियोजन गरेको छ। चितवन, पर्सा, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गैँडा रहेका छन्। यी सबै निकुञ्जमा गैँडा गणना एकसाथ गरिनेछ। विभागका उपमहानिर्देशक रामचन्द्र कणेलका अनुसार चैत्र 1 गतेदेखि गणनाका लागि गृह कार्य सुरु भइसकेको छ। निकुञ्जहरूमा प्रमुख संरक्षण अधिकृतको संयोजकत्वमा कार्यदल गठन हुने क्रम सुरु भएको छ। गैँडा गणनाका लागि विभागले 1 करोड 10 लाख रुपियाँ विनियोजन समेत गरिसकेको छ।
अब केही समाचार संक्षेपमा। प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका महोत्तरी जिल्ला इन्चार्ज रूपेश कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनको बर्दिवास स्थित घरमा खानतलासी गरे पनि बरामद सामग्रीबारे भने केही बताएको छैन।
सशस्त्र प्रहरीको टोलीले वीरगञ्ज महानगरपालिका 16 भन्सार मूल गेटबाट 1 केजी 332 ग्राम चाँदीसहित 16 वर्षीय विकास रावलाई नियन्त्रणमा लिएको छ। ना 13 प 5524 नम्बरको मोटरसाइकलमा भारतबाट नेपाल प्रवेश गरेका श्रावलाई एपीएफले नियन्त्रणमा लिएको हो।
रुकुम पश्चिमको चौरजहारीमा दार्मा खोलाले बगाउँदा सल्यान दार्मामा ठोके ओली र 8-20 कोटमा पहिरोमा परी कमला केसीको मृत्यु भएको छ।
भूमि सुधार तथा मालपोत कार्यालय बाराको मुद्दा फाँटमा करार सेवामा कर्मचारी हरिमोहन सिंह छेत्रीलाई 1 लाख रुपियाँ घुस रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। पाल्पाको तिनौ गाउँपालिकामा महिला तथा ज्येष्ठ नागरिक समन्वय समितिले तीज गीत तथा प्रतिभा दर्शन कार्यक्रममा सामूहिक दर खुवाउने र ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। तिनौ गाउँपालिका ज्येष्ठ नागरिक दिवस सेवा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई महिला समन्वय समितिले तीजको प्रतिभा दर्शन समेत गराएको हो। 60 जना भन्दा बढी सहभागी ज्येष्ठ नागरिकलाई तीजको गीत नाच देखाइनुका साथै सामूहिक रूपमा दर खुवाइएको गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीले बताउनुभयो। धेरै प्रमुख जिल्ला अधिकारी सरुवा भएर जिल्ला आउँदा राजनीतिक दल, जनप्रतिनिधि, नागरिक समाज, सञ्चारकर्मीलाई भेटघाट गर्छन्। कतिपयले स्वागत समेत गर्छन्, तर सरुवा भएर जाने क्रममा भने सुटुक्क जान्थे। तर यसपटक प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव सरुवा भएर जाँदा समेत विभिन्न सरकारवाला निकायका प्रतिनिधि, प्रमुख, सञ्चार क्षेत्रलाई भेटेर 4 महिनामा 10 काम गरेको जानकारी गराएर बिदा हुनुभएको छ। सञ्चारकर्मीसँगको भेटमा प्रजिअ यादवले भन्नुभयो, सबैको सहयोगमा केही महत्त्वपूर्ण र उपलब्धिमूलक काम गरेको छु। कालीगण्डकी नदीमा एकपटक स्नान गरे धेरै धाममा गए बराबरको मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक शास्त्रमा उल्लेख भए पनि यसको प्रचार प्रसारमा भने ध्यान पुगेको छैन। मुलुककै चार धाम मुक्ति, बराह, पशुपति र रुरु क्षेत्र धाम मध्येको एक यस क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन अभियान थालिएको छ। पाल्पा जिल्लामा बैंक तथा वित्तीय संस्था थपिएको थपियै छन्। पाल्पामा पछिल्लो पटक 48 बढी स्थानमा बैंक तथा वित्तीय संस्थाको पहुँचले कारोबार गरेका छन्। सबै तहमै बैंकबाट सेवा पुगेको छ। तानसेन, रामपुर, छहरा, ताहुमा थपिने क्रम जारी छ। तानसेनमा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेड बाहेक पनि 23वटा निजी क्षेत्रका बैंकले शाखा खोलेका छन्। विकास बैंक पनि उत्तिकै छन्। दर्जन बढी सहकारीले पनि बैंकले जस्तै कारोबार गर्छन्। हवस् त, पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्रिय बिउ बीजक समितिले सूचीकृत गरेका 13 मध्ये 9 प्रकारका बिउ छिमेकी भारत, चीनसहित तेस्रो मुलुकबाट आयात भएका छन्। बाहिरबाट ल्याएकोमा सिमी, तनेबोडी, काउली, बन्दा, गोलभेडा, खुर्सानी, धान, आलु र केरा बालीका विभिन्न जातका बिउ सूचीकृत गरेको बिउ बीजक गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी एवं वरिष्ठ बिउ विकास अधिकृत रमेश हुमागाईले जानकारी दिनुभयो। नेपाल कृषि अनुसन्धान परिषदले बाहिरबाट नमुना बिउ ल्याएर 2 वर्षसम्म परीक्षण गरी सूचीकृत गरेको हो। लामो समयको परीक्षणपछि मात्र यी जातका बिउहरू बिक्रीका लागि सिफारिस गरिएको छ। समितिले नेपालमा विकास गरिएका र विदेशबाट ल्याएका गरी विभिन्न 13वटा बालीका 44 जातका बिउ सूचीकृत गरेको छ। यस्तै भारतका विभिन्न स्थानबाट आयात भएका धानका रञ्जित, सावा मन्सुली र सर्जु 52 जातका बिउ नेपालका कृषकहरूले लामो समयदेखि खेती गर्दै आएको र कृषकहरूबीच लोकप्रिय रहेकाले सो जातका बिउ समेत दर्ता गरिएको बिउ बीजक गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ। कृषि अनुसन्धान परिषदले स्रोत बिउ व्यवस्थापन गर्ने र सो नभएसम्मका लागि ती जातका बिउमा विक्रेताहरूले यथार्थ संकेत पत्र अनिवार्य रूपमा उल्लेख गरेर मात्र कारोबार गर्न दिने गरी सूचीकृत गरेको जनाएको छ। यस्तै आलुका कार्डिनल, रोजिटा र एमएस गरी 3वटा जातहरू विभिन्न देशबाट कृषकले ल्याएर खेती गरिरहेकाले ती जातका बिउ पनि सूचीकृत गरिएको केन्द्रले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आर्थिक मन्दीबाट गुज्रिरहेको दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनाले बजारमा सन्तुलन कायम राख्न मौद्रिक नीतिमा कडाई गर्ने भएको छ। अमेरिकी डलरको तुलनामा पेसोको अवमूल्यन अहिलेसम्मकै कम भएपछि अर्जेन्टिनी सरकारले विदेशी मुद्रा सटहीमा समेत परिमाणात्मक बन्देज लगाउने भएको छ। अन्तर्राष्ट्रिय बजारबाट सामग्री आयात गर्ने संस्थाले समेत केन्द्रीय बैंकको सहमतिमा मात्रै डलर सतही गर्न पाउनेछन्। सर्वसाधारणले मासिक 10,000 भन्दा बढी डलर खरिदको लागि केन्द्रीय बैंकको अनुमति लिनुपर्नेछ। केन्द्रीय बैंकले बजारमा डलरको अभाव हुन नदिन यस्तो नीति आवश्यक भएको जिकिर गरेको छ। अर्जेन्टिनाले आर्थिक मन्दीबाट माथि उठ्न अन्तर्राष्ट्रिय मुद्रा कोषसँग ऋणको लागि याचनाको तयारी पनि गरेको छ। आगामी अक्टोबरमा हुन लागेको आम निर्वाचनको प्रारम्भिक मत सर्वेक्षणमा राष्ट्रपति माउरिसो म्याक्रीको व्यापार व्यवसाय मैत्री सरकारको लोकप्रियता घटेको देखाए लगत्तै अर्जेन्टिनामा आर्थिक सङ्कटको बादल मडारिएको हो। सर्वेक्षणले राष्ट्रपति म्याक्रीको सत्ता उलटफेर हुने सङ्केत गरेको छ। आर्थिक मुद्दालाई प्राथमिकतामा राख्दै अर्जेन्टिनाको समृद्धिलाई चुनावी नारा बनाएका म्याक्री सन् 2015मा विजयी भएका थिए।
अब खेल प्रसङ्ग। राष्ट्रिय महिला भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पोखरामा आज भएको फाइनलमा न्यू डायमन्ड एकाडेमीलाई सोझो सेटमा पराजित गर्दै पुलिसले उपाधि उचालेको हो। पुलिसले न्यू डायमन्डलाई 25-16, 25-14 र 25-20ले पाखा लगायो। समूह चरणको खेलमा पनि पुलिसले न्यू डायमन्डलाई 3-2 को सेटमा पराजित गरेको थियो। यसैबीच न्यू डायमन्डबाट कमब्याक गरेकी राष्ट्रिय खेलाडी सिपरा गुरुङले उत्कृष्ट प्रदर्शन आज गर्न सकेनन्। प्रशिक्षक कुमार राईले सिपरा अन्तिम समयमा मात्र टिममा समावेश भएकाले संयोजन नमिलेको बताए। पहिले घुँडामा लागेको चोटले पनि उनलाई खेल्न सहज नभएको राईको भनाइ छ। पुलिसका प्रशिक्षक रूपेश विष्टले खेलाडीको प्रदर्शन सोचे अनुरूप नै भएको प्रतिक्रिया दिए। प्रतियोगिता विजेता टोलीले 1,00,155 रुपियाँ प्रतियोगिता विजेता टोलीले 1,00,155 रुपियाँ, उपविजेताले 65,500 रुपियाँ र तेस्रो हुनेले 25,500 रुपियाँ प्राप्त गरेका छन्। नव आदर्श सामुदायिक विकास समाजले तीज महोत्सवका अवसरमा हरेक वर्ष राष्ट्रिय महिला भलिबल प्रतियोगिता पोखरामा आयोजना गर्दै आएको छ।
श्रीलङ्कामा बिहिबार सुरु हुने अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगिताको लागि नेपाली युवा टोलीले अन्तिम चरणको अभ्यास सुरु गरेको छ। प्रतियोगिता आउन 2 साता अघि नै श्रीलङ्का पुगेको नेपाली टोलीले 3वटा स्थानीय टोलीसँगको अभ्यास खेलसँगै हिजो र आज नेट अभ्यास गरेको थियो। भोलि आराम गरेर नेपाली टोली पर्सि ट्रफी सार्वजनिक लगायतका अन्य कार्यक्रममा सहभागी हुनेछन्। सोही दिन प्रतियोगिता स्थलमा नेपालले सामान्य अभ्यास गर्ने तयारी छ। 8 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा नेपालले शुक्रबार आयोजक श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैबीच टोलीका कप्तान रोहित पौडेलले पहिलो खेलबाट उत्कृष्ट खेल खेल्ने दावी गरेका छन्। नेपालभन्दा बलिया टोली रहे पनि अनपेक्षित नतिजा निकाल्न नेपाली टोली सफल हुनेमा निकै आशावादी रहेको उनको भनाइ छ। उमेर समूहका प्रतियोगितामा ठूला राष्ट्रलाई पनि हराएको इतिहास स्मरण गर्दै पौडेलले सम्पूर्ण टोलीको इफोर्टले त्यसलाई साकार पार्ने उल्लेख गरे। प्रतियोगितामा नेपालले कम्तीमा समूह चरण पार गर्ने लक्ष्य लिएको छ।
डिफेन्डिङ च्याम्पियन नोभाक जोकोभिच युएस ओपन टेनिसको प्री क्वार्टर फाइनलमा रोकिएका छन्। स्विजरल्यान्डका स्टानिस्लास वावरेन्कासँग बिहान भएको खेलमा काँधमा चोट बोकेपछि शीर्ष वरीयताका जोकोभिचले बीचमै खेल छाडेका हुन्। खेलपछि दर्शकसँग सर्बियन जोकोभिचले चोटका कारण पुरै खेल खेल्न नसकेकोमा क्षमा मागेका थिए। अघिल्ला दुई सेट वावरेन्कालाई सुम्पिएका जोकोभिच तेस्रो सेटमा पनि 2-1ले पछि परेका थिए। क्वार्टर फाइनलमा वावरेन्काले पाँचौं वरीयताका रुसका डेनियल मेदवेदेवसँग प्रतिस्पर्धा गर्नेछन्। स्विजरल्यान्डका रोजर फेडरर र बुल्गेरियाका ग्रिगोर दिमित्रिभ पनि क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्। महिला एकलतर्फ अमेरिकाकै मेडिसन केजलाई सोझो सेटमा पराजित गर्दै युक्रेनकी एलेना भिटोलिनाले क्वार्टर फाइनलमा स्थान बनाएकी छन्। क्वार्टर फाइनलमा उनको भेट बेलायतकी जोहाना कोन्टासँग हुनेछ। अमेरिकाकै सेरेना विलियम्स र चीनकी वाङ चियाङले पनि अन्तिम आठमा स्थान सुरक्षित गरेका छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।